मान्छेहरू अझै अझै फसिरहनु भएको छ, मलाई कल गरिरहनु भएको छ। हामीले गएर त्यहाँ चाहिँ मेट्रोपोलिसमा गएर महानगरमा गएर हामी सम्पर्क गराइरहेको छौँ होइन।
हजुर,
जति पनि आउनु भएको छ फेसबुकबाट आह्वान गरेर होइन, मेरो नम्बर थाहा पाएर चाहिँ मान्छेहरूले कल गरिरहनु भएको छ। यहाँ 400वटा कुकुरको अहिले उद्धार हुँदैछ।
उद्धार भयो हुँदैछ।
उहाँले यहाँ हुनुहुन्छ, उहाँले चाहिँ खानेकुरा ल्याएर कुकुरलाई दिनुभएको छ होइन।
हजुर
यहाँ अब कति घन्टा भइसक्यो खान नपाएको, अनि त्यो भइरहेको छ।
हजुर,
अब यो कुकुरहरूलाई कसरी निकाल्ने हेर्नु नि, यस्तो हुनुहुन्छ।
त्यही त।
ओ त्यो त आउन खोज्यो, लिएर आऊ भाइ, ल्याऊ ल्याऊ त्यसलाई लिएर आऊ, यता लिएर आऊ। ए कस्तो बाटो रहेछ बाबा यो काठमाडौँ महानगरपालिकाको कुकुर त। भाइलाई धेरै धेरै धन्यवाद।
उहाँले खाना दिने मान्छे चिनेर अनि पिछ्याउन खोजेको हो।
मान्छे चिनेर, मान्छे चिनेर। ल ल। ओ त्यो त आउन खोज्यो, लिएर आऊ भाइ, ल्याऊ ल्याऊ त्यसलाई लिएर आऊ, यता लिएर आऊ। ए कस्तो बाटो रहेछ बाबा यो काठमाडौँ महानगरपालिकाको कुकुर त। ए मा ल।
यहाँ आशिका दिदीले भित्र फसिरहेका कुकुरहरू उद्धार गर्नुभयो। खुल्यो? खोलेन?
अब यो यस्तो घटना होइन,
हजुर खुल्छ होला।
अब भित्रबाट चाबी लाग्छ, बाहिरबाट उ गर्न मिल्दैन। अब यस्तो छ।
ए भित्रबाटै हो?
उनीहरूले आँखा देखेन रहेछ, उ त्यो कुकुरले हेर्नु त, यसलाई दिनु त, आँखा देखेन रहेछ बिचरा।
त्यो त झन् भाग्यो।
आँखा देखाएको कि
ए
यसको त खुट्टा नै छैन एउटा। यसको खुट्टा छैन,
कुटिरहन्छ एउटा
छैन खुट्टा पनि छैन।
कुकुर त कति धेरै रहेछ।
कहाँ तपाईँको 500 भन्दा घटी छैन।
यहाँभित्र?
खोलाको हो यो सबै यिनीहरू बाटोको। ए
खोलातिर बस्ने हो कि खोलातिरको त्यो फोहोर खाएर बस्ने।
अब यो कसरी निकाल्नु त यो यिनीहरूलाई बाहिर भन्नु त?
जाऊ त्यहाँबाट पार गर अनि जाऊ, ऊ पार गर, त्यहाँ हुँदैन, जाऊ जाऊ।
खोलेर राखिदिनु होइन, फेरि लिएर
फेरि हामी आउँछौँ कि फेरि।
अब यहाँ चाहिँ यिनीहरूको उद्धार गर्न आएको गइरहेछन्। हाम्रो भाइ हुनुहुन्छ।
साँचो अघि भेटिएन कि, अहिले साँचो अहिले खोजेर ल्याएको।
ए ल,
निकाल्यो।
यो चाहिँ
बोलाउनु न यिनीहरूलाई बाहिर निकाल्नु त, बाढी आइरहेको छ।
दिदी, आशिका दिदी, यो विषयमा थोरै बोलिदिनु न मेरोमा।
हजुर
ल यो विषयमा थोरै।
यिनीहरूलाई बाहिर निकाल्नु, उता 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 बसेर बसिरहेको कुकुरहरू तिमीहरू बाहिर निस्किँदा भाइ।
500वटा कुकुरलाई चाहिँ उद्धार गर्न भ्याउनु भयो।
500वटा कुकुरलाई चाहिँ आज उद्धार गरिएको छ यहाँ चाहिँ। यिनीहरूलाई चाहिँ बाहिर निस्कि भनेर नमाने हेर्न। ओ डगहरू बाहिर निस्किनुहोस्, यो पानीले सबै डुबेर मर्नुहुन्छ तपाईँहरू, बाहिर निस्किनुहोस् त।
उता नजानु दिदी, चिप्लिन्छ।
भाइ
यो भित्र 500वटा कुकुर रहेको आशिका तामाङ दिदीले थाहा पाउने लगतै यहाँ उद्धार भइसकेको अवस्था छ लगभग होइन।
सबैजना हेरेर बस्नु माथिबाट
यहाँको अवस्था के छ अरू जस्तै यो कुकुर बाहेकको मान्छेहरू बाहिरको?
मान्छेहरू अझै फसिरहनु भएको छ, मलाई कल गरिरहनु भएको छ। हामीले गएर त्यहाँ चाहिँ मेट्रो पुलिसमा गएर महानगर, काठमाडौँ महानगरमा गएर हामी सम्पर्क गराइरहेको छौँ होइन।
हजुर,
जति पनि आउनु भएको छ फेसबुकबाट आह्वान गरेर होइन, मेरो नम्बर थाहा पाएर त्यो मान्छेहरूले कल गरिरहनु भएको छ। यहाँ 400वटा कुकुरको अहिले उद्धार हुँदैछ।
उद्धार भयो हुँदैछ।
उहाँले यहाँ हुनुहुन्छ, उहाँले चाहिँ खानेकुरा ल्याएर कुकुरलाई दिनुभएको छ होइन।
हजुर
यहाँ अब कति घन्टा भइसक्यो खान नपाएको, अनि त्यो भइरहेको छ।
हजुर,
अब यो कुकुरहरूलाई कसरी निकाल्ने हेर्नु न, यस्तो हुनुहुन्छ।
त्यही त, जान सक्ने स्थिति नै रहन्छ उता त। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया अप्ठ्यारो र तपाईँहरू यो बाढीको समस्याले गर्दा घरबाट निस्किन सक्नुभएको छैन, अर्थात् तपाईँको घरमा पानी परेको छ, निस्किन सक्नुभएको छैन भने पक्कै पनि आशिका दिदीलाई कल गरेर अर्थात् मेसेज गरेर तपाईँहरू निस्किन सक्नुहुनेछ। हामीले सक्दो प्रयास गर्नेछौँ।
भाइलाई धेरै धेरै धन्यवाद है।
टन्नै छ, अब तिनीहरूलाई त्यहीँ लगेर खाना खुवाउँछ हामी।
अनि यिनीहरू हेर्नु त कस्तो भएर तिमीलाई त धन्यवाद भनेको यसले त। ल ल ल ल बाहिर निस्क। नाम भन्नु त भाइ फेरि।
म रमेश घले।
रमेश घले भाइ, तपाईँ चाहिँ यो कुकुरको अभियन्ता है?
हजुर, फिडिङ एनिमल फाउन्डेसन छ, हामी चाहिँ रेगुलर बेसिसमा चाहिँ खाना खुवाउँछौँ यिनीहरूलाई।
यसरी चाहिँ खुवाइरहनुहुन्छ होइन स्ट्रिट डगहरूलाई चाहिँ होइन, यसो गर्नु अझै फसिरहनु भएको छ।
बाँदरहरूलाई नै खुवाउँछौँ हामी।
उहाँले ल्याउन कोसिस गरिरहनु भएको छ, तर यहाँ चाहिँ
अब तिनीहरूलाई चाहिँ खाना लगेर त्यहीँ लगेर गएर खुवाइदिन्छौँ हामी।
त्यहीँ लगेर दिने।
त्यहीँ लगेर खुवाउँछौँ। होइन, पानी बढी हो भने माथि छ त्यो ठाउँ पुरै छ, माथि गएर बस्छ तिनीहरू।
उहाँले पनि अब यता गरेर त्यसरी चाहिँ
ए दाजु छोडिदिनु।
होइन, ऊ त्यो डुङ्गा चढेर आउनु खोज्छ त एउटा कुकुर।
ढुङ्गाको
हेर त त्यो कुकुरलाई ल्याउनु भन्नु न, त्यो डुङ्गा त लागेको थियो, म जानु सक्दिनँ।
तर यस्तो दिदी तिनीहरू त्यहाँ केही गर्नु पर्दैन, किनभने माथि माथि गएर बस्छ त्यहाँ होइन, त्यस्तो डराउनु पर्ने
दिदी नजानु उता,
होइन होइन होइन, त्यो बिचरा उसले त हेल्प खोजिरहेको छ नि, हेर न, ऊ डुब्न आँट्यो कि, हेर त।
छैन। अब मेन भनेको यतातिर गयो भने चाहिँ डुब्ने हो, त्यो माथि बस्छ केही फरक पर्दैन। त्यहाँ भयो भने तिनीहरूलाई फेरि ऊ पनि छ क्या, बस्ने ठाउँ पनि छ।
ए चढ्यो ऊ, त्यहाँ डर लाग्यो जाउन कान्छा लिएर आइदियो प्लिज।
फेरि ऊ चढ्यो चढ्यो।
अब यहाँसम्म त आयो है, उसलाई डुङ्गा चढिरहेको, उसलाई ल ल डुब्न आँट्यो।
दिदी यो पानीमा खास हामी डुब्न नआउने।
यो पानी त एकदम फोहोर पानी हो, थाहा छ। अब के गर्ने हेर्नु न। तिमीहरू फेरि किन तिमीहरू साथी आउँछ यता आइज ओइ, काले राते खैरे। त्यसलाई चाहिँ लिएर आइदिनु, त्यसलाई चाहिँ समाचार बोकेर ल्याउनु कान्छा। ल ल, यिनीहरूलाई डर लाग्यो कि डरायो कि डरा बिचरा।
ए यता आउनु, यता
अब यहाँ गहिरो रहेछ। ल भाइ जानु भएको छ। ल
ठेलेर ल्याउनु, त्यही ठेलेर ल्याउनु।
त्यसलाई डुङ्गा माथि सारिदिनुहोस् कि त उ गरिदिनुहोस्। ल हो, ल स्याबास स्याबास भाइ, ल धन्यवाद भाइलाई।
हो, त्यसले चढ्ने खोजेर चाहिँ अनि
ल ल त्यो एउटा आउन खोज्नेलाई चाहिँ यता ल्याइदिनुहोस्। अब यहाँ धेरै कुकुरहरू छ, कसरी लिएर आउनु?
उहाँले खाना दिने मान्छे चिनेर अनि पिछ्याउन खोजेको हो।
मान्छे चिनेर, मान्छे चिनेर। ल ल, ओ त्यो त आउन खोज्यो, लिएर आऊ भाइ, ल्याऊ ल्याऊ त्यसलाई लिएर आऊ, यता लिएर आऊ। ए कस्तो बाटो रहेछ बाबा यो काठमाडौँ महानगरपालिकाको कुकुर त। ए मा ल, मैले नसोचेको बाटो रहेछ हेर्नु त।
त्यो त कस्तो मान्छे जस्तै बुझ्छ कि।
ए त मान्छे जस्तो रहेछ। यहाँ आउँदैछ है, ल आउँदैछ है, हाम्रो यहाँबाट कुकुर आउँदै हुनुहुन्छ। ल उहाँको अब यो यहाँ चाहिँ अब एकदम डुबानमा छ यो सबै। हेर्नु त यहाँ यस्तो अवस्थामा छ यो चाहिँ, यो अब यस्तो अवस्थामा छ होइन।
त्यो सबै यो बाढीले गर्दा व्यवस्थापन।
अब यो कुकुरज्यूहरूलाई बाहिर जानुभयो, अझै जानु भएन उहाँहरू। ओ आउनुभयो, उहाँले बोकेर ल्याउनु भयो। ल बाबा, ल भाइलाई धेरै धेरै धन्यवाद। यो त मान्छे जस्तो रहेछ नि, डुङ्गा चढेर आउनु खोज्यो त।
बाहिर आउनु खोजिरहेको हो।
ए कति च्याम्पू भयो कान्छालाई, ओइ कान्छा, ओइ त्यो त हातले कति राम्रो त ल हेर त।
ल ल ल ल फस्यो।
निकाल्नु त त्यसलाई, निकालिदिनु।
ल अब हामी
गुड मर्निङ। अहिले चाहिँ बल्खुको तरकारी बजार सब गरिसकेको छ।
बहिनी गएँ त तर्तिर घर पनि हिजो त्यहाँनिर त चारवटा पाइन्ट गाडा साडा सब गयो होला।
अभियन्ता आशिका तामाङ दिदीको टिमबाट चाहिँ
भित्र नआइदिनुहोस् है, यो तपाईँहरूलाई भित्र नआउनुहोस् भनेर बाँधेको, यो देखाउन बाँधे होइन नि। भित्र आएर काम गर्न बाधा अवरोध नपुर्याउनुहोस् भनेर चाहिँ बाँधे हो। डोरी भित्र नआइदिनुहोस् है।
अभियन्ता आशिका तामाङ दिदीको चाहिँ सोबाट निकाल्ने।
तपाईँहरूको घर त उ भइसक्यो अगाडि के भइसक्यो त्यहाँ सायद तपाईँहरूको हाम्रो अगाडि टोर्छ नि, अनि अगाडि पनि जान लगाइदियो अरे भन्थ्यो।
आशिका तामाङ दिदीलाई एकदमै अगाडि बढिराख्नु भएको छ।
अगाडि त आएकै छैन, त्यो यता बिल्डिङको यतापट्टि मात्रै लगाइदियो।
आशिका तामाङ दिदी हो नि कहाँ अरूलाई जान दिनु
त्यतिकै जानु मिल्दै मिल्दैन नि, मिल्न त अब केही होला, जोखिम पर्ला, अब त्यही नि हो नि, पौडी खेल्न जानु पर्यो।
मिल्दैन, गाह्रो छ।
बहिनीको के, बहिनीको मेरो फ्यामिली सबै जानुहुन्छ कहाँ? अब उतै बस्नुहुन्छ।
आशिका तामाङ दिदी चाहिँ
जे ननिस्केर मैले त आज फोटो एउटा पनि भिडियो एउटा।
हाम्रो आशिका तामाङ दिदी यताउता पुरै नै गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो आफ्नो जीवनको प्रवाह नगरिकन यस्तो माथिबाट चाहिँ पुरै नै घर डुबानमा परिसकेको स्थितिमा पनि हामीले गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो यो उद्धार गर्नुपर्छ भन्ने हिसाबले हाम्रो आशिका तामाङ दिदी हाम्रो नेपालको छोरी चेली होइन, विभिन्न एउटा बुलन्द आवाज उठाउँदै आज यस यो दुःखद घडीमा बल्खु स्थित धेरै हजारौँ घरहरू चाहिँ डुबानमा यसरी पार्दै गरेको अवस्थामा हामीले यो घरभित्रको मान्छे कसरी निकाल्ने त भन्ने हिसाबले उहाँ चाहिँ दौडधुप गरिराख्नु भएको छ। धेरै हजारौँजना यहाँका बस्तीका चाहिँ मान्छेहरू उद्धार गरिसक्नु भएको छ। साथसाथै फेरि पुनः तलतिरको चाहिँ उद्धार गरिसकेपछि माथि पनि एकदम नै यस्तो लागिराख्नु भएको छ। हाम्रो आशिका तामाङ दिदीको टिमबाट एकदम देशको लागि एकदम नै बुलन्द आवाजका साथसाथै यो परिस्थितिमा झनै एकदम नै यो दुःखद एउटा चाहिँ यो वर्ष 2 दिन 24 3 दिनको लगातार पानीको कारणले गर्दा डुबानमा पारिएका मान्छेहरू होइन, रातभरिको डुबानमा पारिसकेपछि यसरी नै बसिराख्नु भएका चाहिँ खोइ त कहाँदेखि निकाल्ने, यसरी चाहिँ उद्धार गरिराख्नु भएको छ।
यहाँ आशिका दिदीले भित्र फसिरहेका कुकुरहरू उद्धार गर्नुभयो। खुल्यो? खोलेन?
ए खुल्छ होला, खुल्छ होला,
खुल्दैन,
हजुर खुल्छ होला।
भित्रबाट चाबी लाग्छ होला।
अब भित्रबाट चाबी लाग्छ, बाहिरबाट उ गर्न मिल्दैन। अब यस्तो छ।
ए भित्रबाटै हो?
दाइ उनीहरूले आँखा देखेन रहेछ, उयो कुकुरले हेर्नु त। यसलाई दिनु त, आँखा देखेन रहेछ बिचरा।
त्यो त झन् भाग्यो।
आँखा देखाएन कि तपाईँलाई?
ए
यसको त खुट्टा नै छैन एउटा
यसको खुट्टा छैन, छैन खुट्टा पनि छैन।
तातो त खाना
कुकुर त कति धेरै रहेछ।
कहाँ तपाईँको 500 भन्दा घटी छैन।
यहाँभित्र
आउँछ होइन, 150 छ यो खोलातिरको सबैतिरको
खोलाको हो यो सबै यिनीहरू बाटोको। ए
खोलातिर बस्ने हो कि यिनीहरू सबै।
खोलातिरको त्यो फोहोर खाएर बस्ने।
अब यो कसरी निकाल्नु त यो यिनीहरूलाई बाहिर भन्नु त? अब उताबाट पानी सबै पानी नै पानी छ, उताबाट यस्तो छ
अब यसको चाबी चाहिँ भित्र
बिचरा त्यहाँ पनि एउटा कुकुर ढाडिएर बस्यो।
पानी छ। अब
यसको चाबी चाहिँ भित्र त्यो फसेको, त्यही भएर अब यो हामीले निकाल्छौँ।
यिनीहरूलाई चाहिँ प्लिज होइन, सम्बन्धित निकायले चाहिँ यो ढोका खोल्न नि मिल्दैन होइन, चाबी सबै डुबेको छ अरे। अब यिनीहरू चाहिँ यस्तो अवस्थामा छ, प्लिज उद्धार गरिदिनु होला भनेर भन्न चाहन्छु। हामीले बाहिर निकाल्न पनि सक्दैनौँ, भित्रबाट चाबी खोल्नुपर्छ, हामीसँग चाबी नै छैन। यो ठ्याक्कै लोकेसन भन्नु त दाइ यो ठाउँको
यो बालेन्द्र शाहको यो काठमाडौँ वातावरण विभागको फोहोर थुपार्ने ठाउँभित्र यो
हजुर वातावरण विभागको फोहोर थुपारेको पछाडिपट्टि गेटबाट चाहिँ हामीले यहाँ चाहिँ खानेकुराहरू यसरी चाहिँ उहाँ भाइले उपलब्ध गराउनु भएको छ।
पछाडि 2 नम्बर गेट होला यो साइड।
भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भाइ तपाईँको शुभ नाम भन्नु त फेरि, तपाईँ नाम भन्नु त।
म रमेश घले, धुनीबेसी 9बाट।
ए हो, बाटो के हजुर हुन्छ।
टोक्दैन नि?
खानादिनलाई चाहिँ उतापट्टि छिटो
हामी अब रेगुलर खुवाइरहेछौँ।
ए
खाना दिनलाई चाहिँ यसरी यहाँ चाहिँ यो बाढीमा फसेको कुकुरहरूलाई चाहिँ खुवाउने काम भइरहेको छ। उतापट्टि एउटा बाढी छ, अनि यहाँ बाहिर यो ढोका बन्द छ, निकाल्न मिल्दैन, चाबी छैन यसको हामीसँग होइन। उहाँ दाइले चाहिँ अनि यसरी गरिरहनु भएको छ।
कस्तो लापरवाही राखेको सामान त के हो?
ल उहाँलाई समातिदिनु होला त, तिम्रो झगडा नगरेर खाऊ है। ल दाइ बिस्तारै है दाइ, नलडिकन है, नलडिकन।
त्यहाँ फेरि गोज्ला।
ओइ ओइ काले, यिनीहरू एकदमै झगडा गरिरहेछ। काले झगडा नगर, झगडा नगर। एकदम बार्ने रहेछ यिनीहरू त बाबु, एकदम बार्ने यिनीहरू त। ओइ don't fight. यो काले डन रहेछ, एकदमै उ रहेछ।
सम्पूर्णलाई म राजु तामाङ। आजको यस बल्खु स्थित डुबानमा पारिएका अल्पत्र अवस्थामा फसिएका पीडितहरू चाहिँ हाम्रो आशिका तामाङ दिदीको थ्रोबाट चाहिँ हामीले हजारौँवटा सङ्ख्या पीडितहरू चाहिँ उद्धार गरिसके लागतै अहिले आशिका तामाङ दिदी चाहिँ उहाँ हल्का घाइते अवस्था हुनु भएर पनि उहाँ असन्चो भएर चाहिँ भर्खर मात्रै लाग्नुभएको छ र उहाँको टिम अझै पनि उद्धारको लागि चाहिँ अझै खटिराख्नु भएको छ। लगभग लगभग 10% 100मा चाहिँ 90% टोली पीडित टोलीहरू उद्धार गरिसकेको र अझै पनि 10% टोलीहरूले चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ उहाँको टिम लगायत हामी एकदम नै लागि परेको छौँ र सबैजनाको उद्धार सकुशल होस् भन्ने चाहिँ प्रार्थना गर्दै म सानो भिडियोलाई तयार गरिदिएको छु। सबैजनालाई हाम्रो आशिका तामाङ दिदीले चाहिँ विभिन्न उहाँलाई चाहिँ एक लगातार रूपमा हामीलाई बचाउनु पर्यो भनेर फोन आउँदै गरेको अवस्थामा चाहिँ महानगरपालिकामा पनि उहाँ दौडिनु हो। लगातार विभिन्न संस्थागतहरू चाहिँ उहाँले चाहिँ खटिनु भएर चाहिँ।
दाइ तपाईँ जान्छु म जान्छु। म जान्छु, सक्दैन।
यो त काँडाले।